नमस्कार सबैजनामा। आज हामी ट्रान्सपोर्ट टकको 11th एपिसोडमा आएका छौँ र अघिल्लो एपिसोड जस्तै योचोटि अझ भिन्न तरिकाले हामी चाहिँ कुरा गर्नेछौँ। र भिन्न कुन अर्थमा भन्दा प्राय हामी इन्जिनियरिङ सेक्टरका साथीहरूसँग, सर म्याडमहरूसँग मात्रै कुरा गरिरहेका छौँ भने आज अलिकति इन्टरडिसिप्लिनरी अथवा क्रस कटिङ इस्युको रूपमा रहेको रोड सेफ्टी, ट्राफिक म्यानेजमेन्टदेखि लिएर नेपाल प्रहरीको कार्य कामसँग सम्बन्धित, अझ विशेष गरी भन्नुपर्दा रोड सेफ्टी ट्राफिक म्यानेजमेन्टमा लामो समय काम गर्नुभएको व्यक्तित्वसँग कुरा गर्दैछौँ। र आज हामीसँग हुनुहुन्छ विष्णु थापा सर, उहाँलाई स्वागत गर्छौँ।
हजुर, धन्यवाद, नमस्ते।
उहाँको संक्षिप्त परिचय दिनुपर्दा उहाँको जन्म चितवनमा भएको थियो र उहाँ विगत 15 वर्षदेखि नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ र हाल उहाँ प्रहरी नायब निरीक्षकको रूपमा कार्यरत हुनुहुन्छ। र उहाँको एक्सपिरियन्स अझ विशेष गरी भन्नुपर्दा चाहिँ ट्राफिक एफएम, ट्राफिक पुलिस, महानगर ट्राफिक प्रहरी कार्यालय हुँदै उहाँको चाहिँ जनचेतना, स्कुल लेभलमा जनचेतना, समुदाय लेभलमा पनि जनचेतना दिने, रोड सेफ्टी सम्बन्धित लगायत चाहिँ अलिकति इन्जिनियरिङ सेक्टर तथा रोड सेफ्टीसँग सम्बन्धमा धेरै लामो अनुभव रहेको छ। यसै क्रममा उहाँ मेट्रो ट्राफिक एफएम अन्तर्गत सडक सरोकार भन्ने कार्यक्रमको प्रोग्राम प्रोड्युसरको रूपमा पनि काम गर्नुभयो। यो सँगसँगै उहाँको धेरै नाटकमा लगायत चाहिँ रोड सेफ्टीलाई चाहिँ सुधार गर्नमा आर्टिकलहरूमा पनि उहाँको एकदमै ठुलो योगदान रहेको छ र आज विशेष गरी हामी त्यही कुरामा चाहिँ सम्बन्धित रहेर कुरा गर्नेछौँ। सर्वप्रथम त उहाँको यो नेपाल प्रहरी र त्यसमाथि ट्राफिक प्रहरीको संलग्नताको बारेमा चाहिँ केही बुझौँ। विष्णुजी, यो बारेमा अलिकति जानकारी प्रदान गरिदिनु।
धन्यवाद हेमन्त सर। मेरो सेवाकालीन अनुभवको कुरा गर्नुपर्दाखेरि म विक्रमसम्म 2063 सालमा नेपाल प्रहरीमाबाट सेवा सुरु गरेको हुँ। त्योभन्दा अगाडि काम विशेषले विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध रहेर सेवा प्रवाह गर्दै गर्दा 2063बाट चाहिँ म नेपाल प्रहरी सङ्गठनमा प्रहरी सहायक निरीक्षकको रूपमा चाहिँ आबद्ध भएँ। तत्पश्चात मध्य क्षेत्र प्रहरी तालिम केन्द्र, हाल जुनियर प्रहरी अधिकारी शिक्षालय भरतपुरमा आधारभूत तालिम प्राप्त गरिसकेपछि म उक्त तालिम केन्द्रमा नै प्रशिक्षकको रूपमा खटिएको थिएँ र 2065 सालमा, 2065 सालको मङ्सिर 2 गते चाहिँ म यो महानगरीय ट्राफिक थियो ट्राफिक प्रशासन तालिम 13औं समूहमा म उक्त 13औं समूहमा प्रशिक्षार्थीको रूपमा रहेँ र उक्त तालिम समापन भए पश्चात फेरि म ट्राफिक महाशाखामा पनि ट्राफिक प्रहरी कर्मचारीहरूका लागि यो ट्राफिक व्यवस्थापन, ट्राफिक नियन्त्रण लगायतका अन्य तालिमहरूमा प्रशिक्षकै रूपमा रहेर काम गर्ने अवसर पाइयो। यसरी करिब अहिले 15 वर्ष सेवा अवधिमा चल्दै गर्दा विशेष गरी ट्राफिकसँग सम्बन्धित अर्थात् भनौँ ट्राफिक प्रहरी महाशाखामा धेरै लामो समय चाहिँ कार्य गर्ने कार्य अनुभव मिलेको छ र हाल म जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकमा कार्यरत छु।
हजुर, यसै क्रममा चाहिँ हजुरले भनेअनुसार पनि अलिकति हजुर प्रशिक्षकको रूपमा चाहिँ काम गर्नुभएको पनि सुन्नमा आउँछ र यही ट्रेनिङहरू पनि दिइरहनु भएको, त्यसको अनुभव कस्तो रह्यो त हजुर?
हजुर, यतिखेर म सम्झिन्छु, म पनि अलिकति मेरो विगतलाई सम्झिने हो भने म अलिकति चालकमा पनि अलिकति लापरवाही तरिकाले सवारी साधन चलाउने चालकमै पर्थेँ। काठमाडौँबाट चितवन जानु पर्यो भने मलाई खासै धेरै समय लाग्दैन थियो, अर्थात् धेरै छिट्टो तीव्र गतिमा म सवारी साधन लिएर चितवन पुग्थेँ। अनि मसँग तालिम केन्द्रका साथीहरू मेरो मोटरसाइकलको पछाडि बस्न डराउनुहुन्थ्यो, मैले सवारी साधन चलाउँदा उहाँहरू बस्न डराउनुहुन्थ्यो। अनि बिस्तारै जब म नेपाल प्रहरी र विशेष गरी ट्राफिक प्रहरीमा प्रवेश गरेँ, ट्राफिकसँग सम्बन्धित कुराहरू र विभिन्न ज्ञान सिपका कुराहरू सिकिसकेपछि ममा बिस्तारै व्यवहारमा परिवर्तन आयो। त्यसपछि म यस्तो प्रशिक्षक बने, त्यसपछि साथीहरू ल कति स्लो चलाएको, यसरी त कहिले पुगिन्छ भन्नेसम्मको अवस्थामा उहाँहरू म चाहिँ त्यसरी परिवर्तन भयो। अर्थात् मैले भन्न खोजेको प्रशिक्षक हुनुभन्दा अगाडि अर्थात् ट्राफिक शिक्षा प्राप्त गर्नुभन्दा अगाडि ममा जुन किसिमको सवारी साधन चलाउने प्रवृत्ति थियो त्यो चाहिँ परिवर्तन भएको थियो। अनि प्रशिक्षक भइसकेपछि मैले धेरै स्कुल कलेजहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र त्यसै गरी विभिन्न राष्ट्र सेवक कर्मचारीहरू, शिक्षक साथीहरू, अभिभावकहरू, विद्यार्थीहरू लगायत नयाँ सवारी चालक अनुमति प्राप्त गर्ने चालकहरू, परिचालकहरू लगायत धेरै ठुलो सहित अनि ट्राफिक नियम, ट्राफिक चिन्ह, ट्राफिक सङ्केत बारेमा उहाँहरूलाई धेरै प्रशिक्षणका कुराहरू अथवा धेरै जान्नुपर्ने कुराहरू जो हामीले दिनानुदिन दैनिक जीवनमा प्रयोग गर्नुपर्छ, दैनन्दिनमा हामीले जानेका कुराहरू व्यवहारमा कार्यान्वयन नगर्दाखेरि हुन सक्ने दुर्घटना, यसबाट हुन सक्ने क्षति, यसबाट पुग्ने जनधनको क्षतिको बारेमा चाहिँ धेरैजनासँग यसरी आफ्नो अनुभव सेयर गर्न पाउँदाखेरि खुसी पनि लाग्छ। अझै पनि कता कतै पहिला पढाएका सानो स्कुलहरूमा पढाएका विद्यार्थीहरू भेटिँदाखेरि उहाँहरूले यसरी हामीले ट्राफिक शिक्षा दिनुहुन्थ्यो, यसरी हामी अहिले ट्राफिक नियम पालना गरिराखेका छौँ भन्ने किसिमको प्रतिक्रिया पाउँदाखेरि चाहिँ साह्रै आनन्द लाग्छ। अनि उहाँहरू मैले चाहिँ ट्राफिक नियम पालना गरेर सवारी साधन चलाइराखेको छु, मैले पनि जानेको कुराहरू अरूले सिकाइराखेको छु भन्ने हिसाबबाट उहाँहरू प्रस्तुत हुँदाखेरि साह्रै आनन्द लाग्छ र मैले धेरै राम्रो काम गरेको रहेछु, धेरैजनालाई सुरक्षित आवागमन र सुरक्षित गन्तव्य तय गर्नको लागि सहयोग पुर्याएको छु जस्तो लागेर आत्मसन्तुष्टिको अनुभव हुन्छ।
एकदमै अब एकदमै आफूबाटै सुरु गर्नुभएको रहेछ। भनिन्छ नि सुरुवात आफैबाट गर्नुपर्छ भनेर, ट्राफिक नियमको पालना आफैबाट सुरु गर्दै सबैले सिकाउनु भयो, त्यसको लागि खुसी, हामीलाई पनि खुसी लागेको छ। र यसै क्रममा हजुरले भनिरहँदा ट्राफिक प्रहरीले चाहिँ खास के के गर्छन् त भन्ने बारेमा पनि अलिकति जानकारी हुन त हामी कतिलाई थाहा पनि होला, तर ट्राफिक प्रहरीको काम कर्तव्य अधिकारहरू विशेष गरी ट्राफिक व्यवस्थापन र रोड सेफ्टी सम्बन्धीमा चाहिँ के के हुन् त त्यो पनि जानकारी दिनुहुन्न आग्रह गरेँ।
हजुर, निश्चय नै यहाँले ट्राफिक प्रहरीले देख्नुभयो होला सडकमा विभिन्न किसिमको कामहरू गरिराखेको छ। धरै पानी पर्यो, बाटो जाम भयो, ढल जाम भयो भने ढल खोल्नलाई रड लिएर बोक्नेदेखि लिएर बाटोमा हिँडेका चौपायाहरू, छाडा गाईबस्तुहरू धपाउनेसम्मको काम गरेको यहाँले देख्नु नै भएको छ। विशेष गरी ट्राफिक आवागमनलाई सुचारू गराउने, सवारी दुर्घटना तथा क्षतिको न्यूनीकरण गर्ने, होइन, त्यसै गरी सवारी ऐन नियमहरूको पालना गर्ने, पालना गराउने, सवारी दुर्घटनाको प्रारम्भिक अनुसन्धान गर्ने, के कति कारणले गर्दाखेरि त त्यस्ता दुर्घटनाहरू भइराखेका छन् त, आगामी दिनमा त्यस्ता किसिमको दुर्घटनाहरू हुन नदिनको लागि सम्बन्धित पक्षबाट के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा पृष्ठपोषणको कामहरू गर्ने, अनि दुर्घटनामा संलग्न व्यक्तिहरूलाई कानुनी उपचार अर्थात् क्षतिपूर्ति उपलब्ध गराउनेदेखि लिएर शारीरिक रूपमा फरक क्षमता भएका व्यक्तिहरू जो सडकमा हुनुहुन्छ उहाँहरूले यात्रा गर्दा समस्या पर्छ, चोकहरूमा, जङ्सनहरूमा बाटो पार गर्न पनि अप्ठ्यारो अवस्था हुन्छ, उहाँहरूलाई सहयोग गर्ने, वृद्ध वृद्धाहरू अर्थात् भिआरयु भल्नरेबल रोड युजर्सहरूलाई पनि सहयोग गर्नेदेखि लिएर अवैध रूपमा सञ्चालन भएका सवारी साधनहरूलाई कारवाही गर्ने, ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकहरूलाई सचेतना जगाउने अनि उहाँहरूलाई कानुनी दायरामा लिएर आउने, ट्राफिक जनचेतनामूलक कार्यक्रमहरू अभिवृद्धि गर्ने, त्यस्तै ट्राफिक गतिविधिहरूको बारेमा आम सर्वसाधारणहरूमा त्यसको जानकारी गराउने, के कस्तो कामहरू भइराखेको छ, ट्राफिकले के कस्ता अभियानहरू चलाइराखेको छ, कुन कुन अवस्थामा ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि जरिवानामा परिन्छ भन्नेदेखि लिएर सूचित गराउने, विभिन्न ट्राफिक चिन्ह सङ्केतहरू राख्नको लागि सम्बन्धित सरकारवाला निकायहरूसँग समन्वय गर्ने, समग्र भन्नुपर्दा ट्राफिक आवागमनलाई व्यवस्थित गर्ने कामहरू चाहिँ ट्राफिक प्रहरीले गरिराखेको हुन्छ। यद्यपि यी बाहेक पनि धेरै कामहरू ट्राफिक प्रहरीले, मैले अघि सुरुमै यहाँलाई निवेदन गरेँ, छाडा चौपायाहरूले अहिले ट्राफिक प्रहरीलाई समस्याको रूपमा होइन एउटा चुनौतीको रूपमा दिएको छ। पशुहरू जथाभावी हिँडिँदाखेरि सवारी दुर्घटनाको अवस्थाहरू छ। अनि त्यसै गरी तपाईँ हामी आफ्नो गन्तव्यमा गइरहँदाखेरि आफ्नोभन्दा पनि अरूको कारणले दुर्घटना हुन सक्ने सम्भावना पनि छ। त्यो अवस्था नआउनको लागि हामी ट्राफिक प्रहरीहरू दिनरात खटिराखेका छौँ। यसरी समग्रमा भन्नुपर्दाखेरि धेरै किसिमका काम कारवाहीहरू ट्राफिक प्रहरीले गरिराखेका छन्। कानुनी रूपमा दिएका केही अधिकारहरू छन्, अझ अपर्याप्तहरू छन् अथवा सम्बन्धित निकायहरूबाट समन्वय गरेर गर्नुपर्ने धेरै कामहरू छन्। यही कामहरूको सन्दर्भमा रहेर मैले अघि निवेदन गरेँ, यी कामहरू चाहिँ ट्राफिक प्रहरीले सञ्चालन गर्दै आइरहेको छ, दिनानुदिन व्यवहारमा लागू गर्दै आइरहेको छ।
हजुर, एकदमै अब गर्नलाई चाहिँ अब हामीले पनि देखेको चाहिँ एकदम सराहनीय, पानी पनि बनेको छैन, घाम पनि बनेको छैन, काम गरिरहनु भएको छ। तर त्यो भनिरहँदा पनि अब कहिले कहिले हामीलाई लाग्ने प्रश्न भनेको चाहिँ के जनचेतना दिँदै हिँड्नु ट्राफिक प्रहरीको काम हो त, के ट्राफिक व्यवस्थापन गर्ने काम ट्राफिक प्रहरीको काम हो त भन्ने जस्तो पनि आउँछ। किन भन्दा उहाँको एक किसिमले इन्फोर्समेन्ट एकदम डिफाइन्ड रोल हेर्नु पर्दा त सायद इन्फोर्समेन्ट नै हो। त्यसले गर्दा यो जनचेतना र गर्नलाई त ट्राफिक प्रहरीले नगरे कसले गर्छ भन्ने छ हामीमा। त जनचेतना दिँदै हिँड्ने काम चाहिँ खास कसको हो, ट्राफिक प्रहरीकै हो कि अथवा अरूले गर्नुपर्छ जस्तो लाग्छ?
हेमन्त सर, निकै सान्दर्भिक प्रश्न उठाउनु भयो। निकै सान्दर्भिक प्रश्न उठाउनु भयो। नेपाली उखान छ नि, धेरै बिरालो भयो भने मुसा मार्दैन।
नेपालमा पनि मलाई कतै त्यस्तै व्यवहारमा कार्यान्वयन भएको हो कि जस्तो लाग्छ। अहिले हेर्नुहोस् त, ट्राफिक व्यवस्थापन गर्ने काम ट्राफिक प्रहरीको हो, तर ट्राफिक व्यवस्थापन गर्नको लागि उसँग न स्रोत छ, न साधन छ, न त्यो किसिमको जनशक्ति छ, न त्यो किसिमको उपकरणहरू छ। अर्को, ट्राफिक शिक्षा स्कुल लेभलदेखि नै दिइने हो भने त्यो मान्छेमा व्यवहारिक रूपमा धेरै परिवर्तनहरू आउँछ। ऊ एउटा जागरुक नागरिक बन्छ, एउटा सचेत नागरिक बन्छ, जसले गर्दाखेरि सवारी साधन सडकमा लिएर निस्किएपछि यी कुराहरूमा ध्यान दिनुपर्छ है, मेरो कारणले गर्दाखेरि म आफू त दुर्घटनामा पर्छु नै, अरूलाई पनि दुर्घटना पार्न सक्छु है भन्ने किसिमको जनचेतना अभिवृद्धि भएर सडकमा दुर्घटनाको मात्रा कमी हुने हो। मैले मेरो विगतलाई सम्झिने हो भने यातायात व्यवस्था विभागमा नयाँ सवारी चालकहरूलाई अनुमति पत्र वितरण गर्नुभन्दा अगाडि एउटा सचेतना कक्षाहरू लिइन्थ्यो। हामीले धेरैचोटि प्रयास गऱ्यौँ यातायात व्यवस्था विभागको तत्कालीन नेतृत्व, तत्कालीन महानिर्देशकज्यूहरूलाई म आफै पनि धेरैचोटि गएर भेटेर निवेदन गरेको छु, कृपया म लगायत मेरो अरू साथीहरू जो अहिले ट्राफिक शिक्षाको लागि जनचेतना कक्षाको लागि यहाँ उपस्थित भइरहँदाखेरि यो जनशक्ति सडकमा हुने भने सडकको जाम घटाउनलाई मद्दत पुग्थ्यो नि त। यहाँहरूसँग यत्रो जनशक्ति छ, यत्रो साधन स्रोत छ, यहाँहरूले यो कक्षा सञ्चालन गरिदिने हो भने भन्ने हिसाबमा कुरा गर्दै गर्दा उहाँहरूबाट त्यो किसिमको खासै सुनवाई भएको अवस्था थिएन र हामी नियमित रूपमा कक्षा लिन जान्थ्यौँ, किनकि उहाँहरू हामी नजाँदाखेरि उहाँहरूलाई लाइसेन्स बाँड्नै मुस्किल पर्थ्यो, हम्मे हम्मे पर्थ्यो, उहाँहरूलाई त्यो व्यवस्थापनै गर्न नसक्ने, कोही झ्यालबाट जाने, कोही ढोकाबाट जाने, त्यहाँ एउटा त्यस्तो अवस्थालाई नियन्त्रण गर्नको लागि भने पनि उहाँहरूले चाहिँ ट्राफिक प्रहरीले नै यो जिम्मेवारी दिनुभएको अवस्थाहरू थियो। हो, कानुनी रूपमा ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनको काम गर्नुपर्ने हो सडकमा, तर जो व्यक्तिहरूलाई अलिकति सचेत गराएर ट्राफिक व्यवस्थापनको क्रममा सहयोग पुग्छ कि भन्ने उद्देश्यले हामीले भ्याएको समयमा उहाँहरूले अनुरोध गर्नुभएको अवस्थामा विभिन्न स्कुल, कलेज, सङ्घ संस्थाहरूमा गएर चाहिँ हामीले ट्राफिक शिक्षा दिने कामहरू गरिराखेका छौँ। हुन त यहाँले भन्नुभयो निश्चय नै ट्राफिक प्रहरीको भूमिका अहिले यतिखेर कानुनी रूपमा भन्यो भने केही प्रतिशतमा होला, तर अधिकारको क्षेत्रको कुरा गर्नु पर्दाखेरि केही अधिकारहरू मात्रै छन्। यद्यपि धेरै क्षेत्रमा ट्राफिक प्रहरीले काम गरेको अवस्थाहरू छ। विशेष गरी ट्राफिक व्यवस्थापनमै संलग्न हुनुपर्ने ट्राफिक प्रहरीहरू अलिकति जनचेतनाको माध्यमबाट पनि सडकमा सडक सभ्यताको अभिवृद्धि गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ जनचेतनातर्फ पनि हामी आकर्षित भएको अवस्था चाहिँ पक्कै पनि हो।
एकदमै यो कामलाई चाहिँ हामी सबैले पनि सराहनीय रूपमा लिएका छौँ। सबै स्कुलहरूमा चाहिँ ट्राफिक पुलिसको शिक्षा भइसक्यो। काठमाडौँ एटलिस्ट हामी काठमाडौँको कुरा गर्छौँ भने धेरै स्कुलहरूमा चाहिँ ट्राफिक पुलिसद्वारा चाहिँ कार्यक्रम भएको र विशेष विशेष क्षेत्रहरूमा जस्तै चितवन भयो, बुटोल भएमा पनि ट्राफिक प्रहरीहरूले चाहिँ जतना दिइरहनु भएको चाहिँ हामीलाई थाहा नै छ। तर यो भनिरहँदा अब केही मान्छेहरूको गुनासो आउने कुराहरू पनि यो दसैँ आउन लाग्यो, दसैँ आउन लागेपछि चेकिङ बढ्छ किन हो त भन्ने आउँछ, के हो भित्री रिजन भन्ने कुरा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यो निकै अर्को सान्दर्भिक निकै सान्दर्भिक प्रश्न सोध्नुभयो भने त सर, नेपालीहरूको महान चाडपर्वहरू नजिकिँदै छन्। नजिकिँदै गर्दाखेरि ट्राफिक प्रहरीको सक्रियताहरू यहाँहरूले देख्नुभएको नै छ। तपाईँकै सुरक्षाको लागि हामी त्यसरी सडकमा खटिएका हौँ। तपाईँ आफ्नो घर परिवारसँग रमाइलोसँग चाडपर्व मनाउनुहोस्, आफ्नो गन्तव्यमा सहज तरिकाले पुग्न सक्नुहोस्। कतै चालकले मादक पदार्थ सेवन गरेर पो सवारी साधन चलाएको छ कि, तपाईँको जीवन जीवधनलाई खतरामा पार्ने काम पो गरेको छ कि, स्वस्थ नभएको अथवा खराब सवारी साधनहरू अर्थात् अवस्था ठिक नभएका सवारी साधनहरू सडकमा लगेर तपाईँको जीवनलाई जोखिममा पो पारेको छ कि, होइन, लागु औषध सेवन गरेर पो सवारी साधन चलाइराखेको छ कि, अनावश्यक रूपमा जथाभावी ओभरट्याक गर्ने, तीव्र गतिमा सवारी साधन चलाएर तपाईँको जीवनलाई अप्ठ्यारोमा पार्ने काम पो गरिरहेछ कि भन्ने उद्देश्यले हामी यसरी सडकमा खटिएका हौँ। र विशेष गरी चाडपर्वको बेलामा अत्यधिक मात्रामा हामी सहरदेखि गाउँसम्म जाने हुँदाखेरि त्यतिखेर मुभमेन्ट बढी हुन्छ, अर्थात् भनौँ चहल पहल बढी हुन्छ, त्यतिखेर दुर्घटनाको सम्भावना पनि बढी हुन्छ। यहाँहरूले देख्नुभयो होला उता अलिकति जेरो आइलको घटनाहरूदेखि लिएर अरू धेरै यता झाँगाझुलीको घटनादेखि लिएर त्यो विशेष गरी चाडबाडकै मुखमा अलिकति प्रशासनले आँखा चिम्लिँदाखेरि अर्थात् प्रशासनको उपस्थिति कम हुँदाखेरि ती ठुला ठुला दुर्घटना, ठुलो धनजनको क्षति भएको छ। त्यो कारणले त्यस्तो किसिमको जनधनको क्षति रोक्नको लागि हामी यसरी सडकमा खटिएका हौँ। नत्र भन्दा हाम्रो पनि परिवार छन्, हामी पनि रमाइलो गर्न मन लाग्छ। तपाईँले थाहा पाउनुभयो होला विभिन्न पत्र पत्रिकाहरूमा, विभिन्न आम सञ्चार माध्यमहरूमा समाचार आइराखेको छ, चाडबाड नजिकै गर्दा प्रहरीको बिदा रोकिएको अवस्थाहरू छन्।
त्यसरी रोकिनुको कारण तपाईँलाई सहज रूपमा, तपाईँहरूको यात्रालाई गन्तव्यमा सहज रूपमा अनि सुरक्षित रूपमा पुर्याउनको लागि हामी त्यसरी खटिएका हौँ। तसर्थ यसलाई अर्को अर्थमा नलिदिनु हुनको लागि अनुरोध गर्छौँ। कतै लापरवाही भएको छ, ट्राफिक प्रहरीको उपस्थिति छैन, त्यहाँ चालकले लापरवाही गर्दैछ, तपाईँसँग ठगीका कामहरू गरिराखेको छ, प्रचलित मूल्यभन्दा बढी भाडा लिएको छ भने कृपया नजिकको प्रहरी कार्यालय, तपाईँलाई कहाँ सजिलो लाग्छ नजिकको प्रहरी कार्यालय, ट्राफिक प्रहरीलाई जानकारी गराइदिनुहोस्, हामी त्यो ठाउँमा पुग्छौँ। अब अहिले यहाँले थाहा पाउनु भएको होला, भर्खरकै आम सञ्चार माध्यमहरूमा बढी भाडा लिने सवारी साधनहरूलाई हामीले कारवाही गरिराखेका छौँ, कानुनी दायरामा ल्याएका छौँ। त्यसको कारणले गर्दाखेरि विभिन्न विरोधका कार्यक्रमहरू भएको पनि यहाँहरूले थाहा पाउनु भएको होला, होइन? तसर्थ यस्ता किसिमको घटनाहरू रोकथाम गर्नको लागि, तपाईँको चाडबाडलाई उल्लासमय बनाउनको लागि, तपाईँको गन्तव्यलाई सहज र सुरक्षित बनाउनको लागि चाहिँ ट्राफिक प्रहरीको उपस्थिति बाक्लिएको हो। यसलाई अन्य रूपमा नलिदिनु हुन, नबुझिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु।
एकदमै हजुरले सबैको आँखा खोल्नु भएको छ, हाम्रै लागि खट्नु भएको हो, हाम्रै लागि। किन भन्दा हामी पनि ट्राफिक प्रहरी छ भने ट्राफिक नियम पालना गर्ने, ट्राफिक पुलिस छैन भने ट्राफिक नियम पालना नगर्ने हामी पनि छौँ होला। त्यसले गर्दा त्यसको कडाइ पनि हुँदै जाओस्, त्यो म पनि गर्न चाहेँ। र अर्को आएको कुरा भन्नुपर्दा चाहिँ यो ट्राफिक प्रहरी हजुरहरूले पनि साइटमा खटिरहँदा, अब अफिसबाट हामी साइटमा जाँदा चाहिँ यो व्यक्तिसँग डिल गर्न कतिको गाह्रो हुन्छ? जस्तै अब ट्राफिक नियम पालना नगर्ने मान्छे धेरै होलान्, तपाईँले पालना गर्नुभएको छैन भने कसो गर्ने हुन्छ होला? ट्राफिक प्रहरी चाहिँ रिउड बोल्छ भन्छन्, तर हामी पनि रिउड बोल्छौँ होला, त्यस्तो अनुभव सुनाउनु न त्यो बारेमा पनि।
हजुर, यहाँले एउटा हामी धेरै नेपालीहरूले गर्ने व्यवहारको कुरा गर्नुभयो। एउटा घटना सुनाउँछु यहाँलाई। सिंहदरबार अगाडि म महानगरीय ट्राफिक प्रहरी महाशाखामा कार्यरत रहँदाखेरि सिंहदरबार अगाडि हामीले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 130 को उपदफा 1 र 2 मा भएका व्यवस्थालाई कार्यान्वयन गर्ने क्रममा सिट बेल्टको अभियानलाई सञ्चालन गरेका थियौँ। अनि एकजना व्यक्ति भनौँ, उहाँलाई अब मैले यतिखेर बिर्सेँ, उहाँ नेपाल सरकारको एउटा उपल्लो पदको एकजना कर्मचारी नै हुनुहुन्थ्यो। उहाँले सवारी साधन चलाएर आइराख्नु भएको थियो। सिंहदरबार अगाडि नै मैले उहाँलाई रोकेँ र उहाँलाई मैले सिट बेल्ट लाउनलाई अनुरोध गरेँ। सिट बेल्ट लाउन अनुरोध गर्दै गर्दा उहाँले यस्तो जवाफ दिनुभयो, म आफै के उत्तर दिउँ भन्ने अवस्थामा पुगेँ। उहाँले मेरो यो सेतो सर्ट मैलो भने तैँले धोइदिन्छस् भनेर मलाई औँला उठाएर उहाँले मलाई प्रश्न गर्नुभयो। अब हेर्नुहोस् त, त्यो सिट बेल्ट उहाँले सेतो कपडा मैलिन्छ भनेर प्रयोग नगर्दाखेरि कोही नै कारणले आकस्मिक रूपमा ब्रेक हान्नुपर्ने अवस्था रह्यो भने त्यतिखेर हुन सक्ने क्षमता, हुन सक्ने दुर्घटना र हुन सक्ने क्षतिलाई उहाँले नजरअन्दाज गर्नुभयो र मलाई त्यस्तो किसिमको जवाफ दिनुभयो। अर्को पद्मोदय मोडमा पनि त्यस्तै घटना घटेको थियो। एकजना व्यक्ति हुनुहुन्थ्यो, आफ्नो सवारी साधन आइराख्नु भएको थियो, हेलमेटको फित्ता लाउनु भएको थिएन। मैले उहाँलाई अनुरोध गरेँ, कृपया हेलमेटको फित्ता लाउनुहोस्, केही गरी कुनै दुर्घटना भयो भने तपाईँको टाउकोलाई यसले सुरक्षित गर्छ भन्दाखेरि मेरो टाउको तँलाई के मतलब, तँलाई किन टाउको दुख्छ, मलाई केही भएन भनेर उहाँ आफ्नो मोटरसाइकल लिएर जानुभयो। अनि त्यसपछि मैले यसलाई कसरी हेरेँ भने त्यसपछि हामीले विभिन्न विद्यालयका विद्यार्थीहरूलाई ट्राफिक शिक्षा दियौँ र उहाँहरूलाई केही समय उहाँहरूलाई अनुभव पनि गरौँ न त, ट्राफिकले कसरी ट्राफिक व्यवस्थापनको कामहरू गर्दो रहेछ, के के चुनौतीहरू रहेछन्, अहिलेका विद्यार्थीहरूले पनि सिकाउनुपर्छ भन्ने उद्देश्यले हामीले ती विद्यार्थीहरूले ती ती ठाउँहरूमा जो नजिक काठमाडौँ उपत्यकाका नजिक मुख्य मुख्य चोकहरू, विशेष गरी ट्राफिक महाशाखाको वरिपरिको क्षेत्रहरूमा परिचालन गरायौँ। यसै क्रममा पद्मोदय मोडमा मैले त्यो विद्यार्थीलाई राखेर उहाँहरूसँगै म पनि आफै खटिरहँदाखेरि ती विद्यार्थी भाइ, सानो भाइ बहिनी हुनुहुन्थ्यो, दुईजना भएर यस्तै ट्राफिक नियम उल्लङ्घन गरेको, अर्थात् हेलमेटको फित्ता नबाँधिकन एकजना चालक आउनुभयो। अनि उहाँले अङ्कल हजुरले हेलमेटको फित्ता बाँध्नु भएर चाहिँ हेलमेटको फित्ता बाँध्नुहोस् न, त्यो तपाईँकै सुरक्षाको लागि भन्ने बित्तिकै उहाँ यति खुसी भएर उहाँले हेलमेटको सिट बाँध्नु, त्यो बेल्ट बाँध्नु भयो कि। अनि मलाई के लाग्यो भने ट्राफिक पुलिसप्रति धेरैजना व्यक्तिहरू हो दुःख पाउनु भयो होला, अब उहाँकै कारणले हो, ट्राफिक नियम उल्लङ्घन नगरेको कारणले हो, होइन होला। कहिलेकाहीँ हामीबाट पनि चिटपुट घटनाहरू भएका हुनसक्छ, उहाँहरूको व्यावहारिक समस्याहरू नहेरिदिएका अवस्थाहरू पनि हुन सक्लान्, तर त्यसैको कारणलाई मानेर ट्राफिक प्रहरीले व्यवहार रुष्ट गर्छ अथवा रिड किसिमको व्यवहार गर्छ भन्ने होइन। हामी परिवर्तन भएका छौँ। हामीले जिब्रोको गरिमा मिठो बोलीमा भनेर विभिन्न अभियानहरू सञ्चालन गऱ्यौँ। त्यो सन्दर्भमा रहेर मैले विभिन्न लेखहरू पनि लेखेको थिएँ। अनि त्यसै गरी नेपालका प्रतिष्ठित व्यक्तित्वहरूलाई, सेलिब्रेटीहरूलाई लगेर हामीले हाम्रो ट्राफिक प्रहरीको व्यवहारहरू परिवर्तन गर्नलाई विभिन्न प्रशिक्षणहरू पनि दिएका थियौँ र अहिले बिस्तारै हामी परिवर्तन हुँदैछौँ। यद्यपि त्यस्तो किसिमको कुनै व्यवहार गरेका छन् भने कृपया तपाईँहरूले हामीलाई त्यसको बारेमा सूचना दिनुहोस्। त्यस्ता व्यक्तिहरूलाई कारबाही भइराखेको प्रमाणहरू पनि छन् होइन। त्यस्ता व्यक्तिहरूलाई फेरि सुधारको लागि थप तालिममा पठाइएको व्यवस्थाहरू पनि छ। तर झन्झट नमानिदिनुहोस्। ट्राफिक प्रहरीले गरेको अनुरोध तपाईँकै सुरक्षाको लागि हो। ट्राफिकले सिट बेल्ट बाँध्नुहोस् भनेको तपाईँकै सुरक्षाको लागि हो। हेलमेटको फित्ता बाँध्नुहोस् भनेको तपाईँकै सुरक्षाको लागि हो। सवारी साधनहरू कहीँ गएर जथाभावी पार्किङ नगरिदिनुहोस्, जेब्रा क्रसिङमा नरोकिदिनुहोस्, तपाईँको लागि हो, अरू सडक प्रयोगकर्ताहरूको लागि हो। यी कुराहरूलाई चाहिँ हामीले मानन गरिदियौँ, यी कुराहरूलाई विचार गऱ्यौँ भने हेर्नुहोस् त, तपाईँको सुरक्षाको लागि बिहानको घाम, बिहानदेखि दिनभरिको घाम, रातको झरीदेखि लिएर जुनसुकै अवस्थामा पनि ट्राफिक प्रहरी खटिराखेकै हुन्छ। उहाँहरूलाई पनि अझ यसमा मैले अलिकति एउटा रोचक तथ्य यहाँलाई निवेदन गर्न चाहेँ हेमन्त सर, विभिन्न प्राथमिक स्वास्थ्य केन्द्र अर्थात् यो स्वास्थ्यसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गरेको क्रममा यो हर्नको प्रभावको सन्दर्भमा पनि एउटा सानो अध्ययन भएको थियो। जसरी बिहान म आज यतिजना चालकसँग झगडा गर्छु भने मनस्थितिमा त म ट्राफिक प्रहरी कर्मचारी हो, ड्युटीमा खटेको त हुँदैन। तर बिस्तारै जब घाम ताप ताप के अरे घाम चर्किँदै जान्छ, पिच तात्दै गर्छ, सवारी साधनहरूको मुभमेन्ट बन्न थाल्छ, जथाभावी हर्नहरू बजाउन सुरु गर्छन्, अनि त्यहीँ रोक्छ, त्यहीँ रोक्छ, त्यहीँ ट्राफिक विकृतिहरू देख्छ। गर्दा गर्दै त्यो मान्छेमा कर्टिसोल नामक हर्मोनको मात्रा उत्पादन हुँदै गर्दै गर्दा जब तपाईँ उसँग ठोकिनुहुन्छ, ऊ त्यो कर्टिसोल हर्मोनको कारणले गर्दा उसमा के आचरण व्यवहारमा परिवर्तन आइसकेको हुन्छ, अनि उसले गरेको व्यवहार तपाईँलाई मन पर्दैन होइन। अनि त्यसपछि ऊ बोल्दाखेरि अलिक बढी बोलेको जस्तो हामीले फिल हुन्छ, तपाईँलाई लाग्छ मसँग यस्तो व्यवहार गर्छ, त्यस्तो तपाईँ जस्तो चालक उसले पचासौँ सयौँ जनासँग व्यवहार गर्दै गर्दा उहाँमा त्यो किसिमको व्यवहारको परिवर्तन आउँछ। तसर्थ यस्तो अवस्था नआउनको लागि तपाईँ हामी नै जिम्मेवार हुनुपर्छ, तपाईँ हामी नै सजग हुनुपर्छ। र उहाँले यदि त्यस्तो गर्नुभएको छ, फेरि यसको अर्थ उहाँलाई त्यसरी गाह्रो हुन्छ, जे पनि बोल्नु पाउँछ भन्न खोजेको होइन, त्यसरी विवादमा आउने काम नगरौँ। यदि तपाईँले राम्रोसँग काम गर्दै गर्दा, ट्राफिक नियम पालन गर्दै गर्दा, यात्रा तय गर्दै गर्दा त्यस्तो किसिमको व्यवहार हुन्छ भने चाहिँ त्यस्तो कर्मचारीहरूलाई दण्ड गर्नुपर्छ। त्यस्ता कर्मचारीहरूको बारेमा यहाँले जानकारी दिनुभयो भने त्यस्ता कर्मचारीहरू पनि कारवाहीमा परेको अवस्थाहरू छ। यहाँले भन्नुभयो व्यवहार अब हामी परिवर्तन गर्ने क्रममा छौँ, यो क्रमशः परिवर्तन हुने कुराहरू हो, धेरै परिवर्तन भएका छन् लाग्छ। अहिले जिब्रोको गरिमा मिठो बोलीमा भन्ने जुन एउटा उद्देश्य लिएर काम भएको थियो, व्यवहारमा पनि धेरै हदसम्म परिवर्तन आएको छ।
एकदमै त्यो उक्त ट्राफिक प्रहरीलाई मात्र नभएर त्यो चाहिँ हाम्रो कन्डक्टरहरूलाई पनि त्यो लागू गरिएको थियो। त्यो पनि एकदमै राम्रो कदम मान्नुपर्छ ट्राफिक प्रहरीबाट लिएको भन्ने कुरा लाग्यो। र हजुरले यो भनिरहँदा दुईटा कुरालाई जोड्न चाहेँ मैले। एउटा भनेको हजुरले साइटमा मान्छे खटाएर दिनुभएको जनचेतना, र अर्को भनेको स्कुलमा अथवा कुनै किसिमले चाहिँ एउटा ग्रुपमा दिनुभएको शिक्षा। त्यो दुईटा शिक्षा दिइरहँदा हजुर साइटमा गएर पनि दिनुभयो, स्कुलमा अथवा क्लबमा वडामा पनि गएर दिनुभयो भने दुईटामा फरक अथवा दुईटाको चाहिँ इफेक्टिभनेस कस्तो पाउनुभयो त? कुन बेटर जस्तो लाग्यो अथवा के हो?
हजुर, निश्चय नै यहाँले भन्नुभयो जस्तै धेरै किसिमका परिवर्तनहरू मैले देखेँ। हामीले traffic police in every home भनेर हामीले विभिन्न गरी विद्यालय स्तरमा बढी प्राथमिकता दिएका थियौँ। मैले एकजना सानो भाइ बहिनीलाई ट्राफिक शिक्षा दिँदै गर्दा ट्राफिक प्रहरी महाशाखाबाट अथवा अरू ट्राफिक युनिटहरू, देशभरिका विभिन्न युनिटहरूबाट यो कार्यक्रमहरू अहिले सञ्चालन भइराखेको छ। त्यसरी दिँदै गर्दा एकजना सानो विद्यार्थी भए पनि पहिलो कुरो उसले ट्राफिक नियमको बारेमा बुझ्छ। उहाँको बुवा आमा, हजुरबुवा जतिखेर उहाँहरू जन्मिनु भएको थियो त्यो अवस्थामा न यत्र धेरै सवारी साधनहरू थिए, न यत्र विधि सडक सञ्जालको अवस्थाहरू थिए होइन। उहाँहरूलाई धेरै कुराहरू ट्राफिक नियमको बारेमा थाहा नहुन सक्छ, थाहा नभएको अवस्था हुन्छ। त्यो अवस्थामा त्यो सानो भाइ बहिनी जसले ट्राफिक नियमको बारेमा सिक्नुभयो, उहाँले आफूले त सिक्नुभयो पहिलो, दोस्रो त्यो पुस्ता आफूभन्दा अग्रज पुस्ताहरूलाई पनि सिकाउनु हुने अवस्था रह्यो। अर्को उहाँको ससानो भाइ बहिनीहरू हुनसक्छ, उहाँहरूलाई पनि यो ट्राफिक शिक्षा लिन नपाएको अवस्था, लिन नसकेको अवस्था, ट्राफिक प्रहरीले दिन नसकेको अवस्था, उहाँहरूलाई पनि त्यो किसिमको शिक्षा दिन सकिने अवस्था। यसरी हेर्दाखेरि मैले चाहिँ प्रभावकारिता कहाँ देखेँ भने विद्यालयका भाइ बहिनीहरूलाई यो कक्षा दिँदै गर्दा एकैचोटि 3 तहमा ट्राफिक शिक्षाहरू चाहिँ पुगेको देखियो। कतिपय पार्टीहरूमा जाँदाखेरि बाबा हजुरले ड्रिङ्क्स गर्नुभएको छ, सवारी साधन आज नलैजानुहोस्, बरु ट्याक्सीमा जाउँ न आज भनेर अनुरोध गरेको भाइ बहिनीहरू हामीले भेटेका छौँ। ट्राफिक प्रहरीको अगाडि मात्रै हेलमेट यसो लगाउने, अघि पछि हेलमेट त्यो माथि फर्काएर लगाउने अभिभावकहरू कतिपय हुनुहुन्थ्यो।
उहाँहरूलाई ती भाइ बहिनीहरूले रोक्न लगाएको अवस्थाहरू हामीमा कति त्यस्तै किसिमको प्रतिक्रियाहरू आएका छन्। र त्यसै गरी सवारी साधन चलाउँदाखेरि तीव्र गतिमा सवारी साधन चलाउने, कता बाटो खाली छ त्यतै सवारी साधन चलाउने। अनि हामीले विभिन्न स्कुल कक्षाहरूमा त्यो जानकारी गराइएको पनि हो। अब ट्राफिक चिन्हहरूको बारेमा यसो हेर्ने, पहेँलो बत्ती चेन्ज हुने बित्तिकै ट्राफिक पुलिस छ कि छैन यसो हेर्ने, छैन भने कुदाइहाल्ने प्रवृत्ति छ। त्यसमा पनि ती भाइ बहिनीहरूले रोकेको अवस्थाहरू चाहिँ छ। यसरी हेर्दाखेरि विशेष गरी जनचेतना विभिन्न तहहरूलाई दिएको छ र विभिन्न तहहरूमा त्यो आफ्नै आफ्नै किसिमको महत्त्वहरू छन्। त्यसमा पनि विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई दिँदाखेरि चाहिँ त्यसले धेरै प्रभाव पारेको चाहिँ मैले मेरो व्यक्तिगत अनुभवको आधारमा भन्नुपर्दा त्यसले धेरै प्रभावकारिता ल्याएको अवस्था चाहिँ रह्यो। यद्यपि गृहिणीहरूलाई पनि यो ट्राफिक शिक्षा दिँदाखेरि गृहिणीहरूमा पनि एकदमै प्रभावकारी रूपमा कार्यान्वयनमा आएको अवस्था थियो। अलिकति चालकहरूमा चाहिँ अब यो भन्दै गर्छ भन्ने जस्तो अलिकति ट्राफिक प्रहरीले कारवाही गर्ने त हो नि, 500 रुपियाँ जरिवाना त हो नि, यति यो एक्टिभ बढी हान्न पायो भने यति रुपियाँ आम्दानी हुन्छ भन्ने जस्तो अलिकति त्यसलाई नेग्लिजेन्स गर्ने अवस्था रहे तापनि अन्य समग्र धेरैजना प्रशिक्षार्थीहरू भनौँ न, अब यो ट्राफिक शिक्षा लिँदै गर्दाखेरि उहाँहरूमा चाहिँ एक किसिमको परिवर्तन अर्थात् भनौँ एक किसिमको सचेतना, एक किसिमको जिम्मेवारीपनमा वृद्धि भएको चाहिँ पाएका छौँ।
एकदमै रिसेन्टली पनि हाम्रो वर्ल्ड ब्याङ्कबाट पब्लिस रिपोर्ट अनुसार पनि हाम्रो चालकहरूलाई दिनभन्दा स्कुल लेभलकोहरूलाई चाहिँ दियो भने इफेक्टिभ हुन्छ, चालकहरूमा चाहिँ इफेक्टिभनेस चाहिँ एकदमै कम पाइएको, तर विद्यार्थीहरूलाई भयो भने उनीहरूले हेबिट बनाउँदै जान्छन् भन्ने किसिमको निष्कर्ष पनि निकालेको थियो।
निश्चय नै हो, उहाँहरूले चाहिँ त्यो सडक सभ्यताकै रूपमा लिने, उहाँहरूले चाहिँ त्यसमा लिने। अझ एउटा यहाँलाई सन्दर्भ जोड्न चाहेँ, एकजना बिहानको समयमा थियो, एकजना मोटरसाइकल चालकले हेलमेट नलाइकन सवारी साधन चलाउँदाखेरि नयाँ बानेश्वर चोकमा त्यतिखेर सिमेन्टको डिभाइडर राखिएको थियो, अहिलेको जस्तो अलिक फराकिलो बाटोहरू पनि थिएन। बिहानको समयमा उहाँले सडक एकदमै खाली देख्नुभयो होला। स्पिडमा सवारी साधन चलाउँदाखेरि उहाँ अनियन्त्रित भएर त्यो डिभाइडरमा ठोकिनु भयो। ठोकिँदाखेरि उहाँले हेलमेट नलाएको कारणले गर्दाखेरि यस्तो क्षतिको अवस्था रह्यो। त्यो अवस्थाको कारणले गर्दाखेरि एउटा भनौँ न त्यतिखेर त्यो दृश्य हेर्न नसक्ने खालको तस्बिरहरू पनि हामीले विशेष गरी विद्यार्थीहरूको तहको आधारमा अलिकति उच्च शिक्षा पढ्ने विद्यार्थीहरूलाई त्यो किसिमको पिक्चरहरू एकैछिन ग्लिम्समा देखाउँदाखेरि पनि ओहो यस्तो अवस्था पो आउँदो रहेछ भनेर सचेत भएको अवस्थाहरू पनि देखियो होइन। तसर्थ अहिले मेरो यहाँले पनि भर्खरै एउटा तथ्याङ्कको कुरा यहाँले जोड्नुभयो, मेरो अनुभवमा पनि त्यही नै देखिन्छ। विद्यार्थीहरूलाई दिँदाखेरि उहाँहरूमा चाहिँ पछिसम्म पनि यसको अमिट छाप बस्ने र उहाँहरू चाहिँ अलिकति ट्राफिक नियमप्रति प्रतिबद्ध हुने, मैले अघि यहाँलाई निवेदन गरेँ, तिनै तहमा ट्राफिक शिक्षा पुग्ने हुँदाखेरि यही नै बढी प्रभावकारी हो कि भन्ने हामीले लागेको छ।
एकदमै। अब हजुरको सुरुवात गर्नुभएको कार्यक्रम मेट्रो ट्राफिक एफएम अन्तर्गत चाहिँ सडक सरोकार, जसमा मैले पनि हजुरसँग कुरा गर्ने मौका पाएका थिएँ। आज मैले हजुरसँग कुरा गर्ने मौका पाएको चाहिँ उल्टो भएको छ। यसरी त्योमा हजुरले
होइन, यो समय अनि परिस्थितिको कुरा हुन्। त्यतिखेर ट्राफिक इन्जिनियर तपाईँबाट हामीले धेरै ठुलो सहयोग पाएका थियौँ है। यहाँले अलिकति मैले अलिकति यहाँलाई रोकेँ। विशेष गरी ट्राफिक एफएममा रहेर सडक सरोकार एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ हामीले। विशेष गरी त्यसको प्रड्युसर पनि म आफै थिएँ। ट्राफिक प्रहरीले लामो समयदेखि, मैले अलिकति ट्राफिक स्थापनाको थोरै सन्दर्भ जोड्न चाहेँ। ट्राफिक प्रहरीले लामो समयदेखि नेपालमा पनि ट्राफिक एफएम चाहिन्छ है, अथवा नेपाल प्रहरीलाई एउटा एफएम स्टेसन चाहिन्छ भनेर लबिङ गर्दै गर्दा 2067 सालमा नेपाल सरकारले यो ट्राफिकका उपकरणहरू किन्नको लागि भन्दै 30 लाख रुपियाँ नेपाल सरकारले बजेट विनियोजन गर्यो। अब बजेट नै आइसकेपछि त सञ्चालन त गर्नै पर्यो, मेनपावरहरू चाहिए। त्यतिखेरको नेतृत्वमा अलिकति समस्या पनि भयो, कसरी सञ्चालन गर्ने त भन्ने कुरामा। अनि उहाँहरू तत्कालीन नेतृत्व त्यतिखेर महानगरीय ट्राफिक प्रहरी महाशाखामा प्रहरी नायब महानिरीक्षक विज्ञान राज शर्मा हुनुहुन्थ्यो। उहाँको पालामा अब यी उपकरणहरू किन्नुपर्छ र हाम्रै प्रशिक्षार्थीहरूलाई प्रशिक्षणमा पठाएर अनि यसलाई सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप त्यतिखेरको त्यो निर्णय अनुरूप मेरो नेतृत्वमा हामी 6 जना प्रशिक्षार्थीहरू वातावरण पत्रकार समूहले सञ्चालन गरेको दक्षिण एसियाको पहिलो रेडियो स्टेसन रेडियो सगरमाथामा हामी प्रशिक्षण लिन गएका थियौँ मेरो नेतृत्वमा। जब हामीले त्यहाँ केही कुराहरू सिक्यौँ उहाँहरूबाट, अनि त्यसपछि आइसकेपछि हामीले ट्राफिक एफएम सञ्चालन गऱ्यौँ होइन। 2069 जेठ 25 गतेबाट परीक्षण प्रसारण हामीले सुरु गर्न सफल भयौँ। परीक्षणका सुरुका दिनहरूमा ट्राफिक एफएमलाई हामीले अन्य व्यावसायिक रेडियो जस्तै बनाएका थियौँ कि जसरी व्यावसायिक रेडियोहरूमा विभिन्न किसिमका कार्यक्रम मिक्समाक्स कार्यहरू सञ्चालन हुन्थे त्यस्तै उसमा भयौँ।
होइन। पछि अनि हामीले त्यसलाई परिवर्तन गऱ्यौँ, ओहो यसरी त हुँदैन, यो अरू व्यावसायिक रेडियो त छँदैछ नि, यत्रा रेडियोहरू छन्। तत्कालीन समयमा 514 भन्दा बढी रेडियो स्टेसनहरू नेपालमा लाइसेन्स लिएर सञ्चालनमा रहेको अवस्थाहरू थिए। अब हामी योभन्दा पृथक हुनुपर्छ। हाम्रो मुख्य उद्देश्य भनेको सवारी दुर्घटना कम गराउनु हो, सडक सभ्यता अभिवृद्धि गर्नु हो, सचेतना अभिवृद्धि गर्नु हो, जसले धनजनको क्षति कम गराओस् भन्ने सन्दर्भमा रहेर अनि हामीले ट्राफिकसँग सम्बन्धित, सुरक्षासँग सम्बन्धित कार्यक्रमहरूलाई बढी फोकस गऱ्यौँ र यही बिचमा हामीले सडक सरोकार भन्ने कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। यहाँ लगायत धेरै व्यक्तित्वहरू उक्त कार्यक्रमको अतिथिको रूपमा मैले पाएँ। विशेष गरी तत्कालीन समयमा ट्राफिक एफएमकै कुरा गर्नु पर्दाखेरि डाक्टर भाइकाजी तिवारी, त्यसै गरी नेपाल सरकारका मुख्य सचिव, तत्कालीन मुख्य सचिव लीलामणि पौडेल, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कृष्णहरि बास्कोटाज्यू, त्यसै गरी पूर्वाधार विज्ञ सूर्यराज उपाध्यायदेखि लगायत धेरै व्यक्तित्वहरूसँग सडक सुरक्षाको सन्दर्भमा रहेर होइन विभिन्न कार्यक्रमहरू गर्ने अवसर मिल्यो। तत्पश्चात हामीले चुनौतीहरू के रहेछन्, त्यसको व्यवस्थापन कसरी गर्ने, कुन निकायले गर्ने र कुन समय सीमाभित्र गर्ने त भन्ने सन्दर्भमा रहेर पनि धेरै कुराकानीहरू भएका थिए र उहाँहरूबाट उहाँहरूको त्यो सङ्गत अर्थात् भनौँ उहाँहरूसँगको त्यो अन्तर्क्रिया, उहाँहरूसँगको त्यो संवादको कारणले गर्दाखेरि मलाई पनि यो क्षेत्रमा विशेष गरी सडक सुरक्षाको क्षेत्रमा लाग्न अभिप्रेरणा मिलेको हो र त्यही कारणले गर्दाखेरि अझै पनि म सडक सुरक्षासँग सम्बन्धित क्षेत्रमै छु भन्नुपर्छ। मैले केही आर्टिकलहरू लेख्ने प्रयास गरेँ। म पत्रकारिताको पनि विद्यार्थी भएको कारणले गर्दाखेरि मैले अहिलेसम्म जे जति लेखेको छु सडक सुरक्षासँगै सम्बन्धित विषयहरूमा छन्। म अलिकति यता रेडियोमा विभिन्न रेडियो नाटकहरू पनि लेख्ने गर्छु, लघुकथाहरू पनि लेख्ने गर्छु, बालबालिकाहरूको लागि केही बालकथाहरू पनि लेखेको छु। अहिलेसम्म जे लेखेको छु सडक सुरक्षासँग सम्बन्धित विषयहरूमा छन्। यो यसरी आफ्नो अनुभव अर्थात् भनौँ ममा आएको परिवर्तनको संवाहक भनेको तपाईँ लगायत यिनै व्यक्तित्वहरू हुन् जो सडक सुरक्षासँग सम्बन्धित विषयमा र विशेष गरी नेपालमा भइरहेको सवारी दुर्घटनालाई न्यूनीकरण गर्नुपर्छ, न्यूनीकरण गर्ने आधारहरू यी हुन् भनेर उहाँहरूले दिनुभएको प्रेरणा, उहाँहरूको भनाइ, उहाँहरूको विचार, उहाँहरूको सिद्धान्तको कारणले गर्दाखेरि ममा पनि एक किसिमको परिवर्तन चाहिँ आएको।
धन्यवाद हजुरले त्यो मेरो प्रश्नको घरिघरि एन्सर पनि दिइसक्नु सोध्नुभन्दा अगाडि नै, तर मैले अझ थप सोध्न खोजेको प्रश्न चाहिँ त्यो धेरै व्यक्तित्वहरू डिफ्रेन्ट सेक्टरको मान्छेसँग सल्लाह सुझाव अथवा उहाँसँग डिस्कसन गर्दा चाहिँ तपाईँले पाउनु भएको कुराहरूलाई लागू कतिको गर्नुभयो, ट्राफिक प्रहरीले आएका सुझावहरूलाई कतिको लागू गर्नुभयो?
हजुर हो, हामीले धेरै कुराहरूमा परिवर्तन ल्यायौँ। त्यसपछि त्यतिखेर मलाई अहिले तत्कालीन रूपमा एउटा अनुभव सुनाइहालेँ यहाँलाई। विभिन्न फिल्मी दृश्यहरूमा ट्राफिक नियम उल्लङ्घन गरेका घटनाहरू देखाइन्थ्यो। चलचित्र जाँच समितिका प्रमुखलाई ट्राफिक एफएममा ल्याएर उहाँलाई यो विषयमा हामीले कुराकानी गर्दाखेरि त्यसपछि रिलिज भएका सम्पूर्ण चलचित्रहरू, म्युजिक भिडियोहरूमा सकेसम्म ट्राफिक नियम उल्लङ्घन गरेका घटनाहरू देखाउँदै नदेखाउने, यदि देखाउनै पर्ने होला उहाँहरूको कथा वास्तविकता अर्थात् भनौँ कथाले मागेपछि भन्ने सन्दर्भ हुन्छ नि, त्यस्ता किसिमको कुराहरू देखाउनै पर्ने भएमा तल चाहिँ त्यसलाई चाहिँ यो गलत हो भन्ने किसिमको सूचना प्रवाह गर्ने कामहरू पनि तत्कालीन रूपमा भएको थियो। अर्को कुरा, काठमाडौँ उपत्यकाका कुन सवारी साधनहरूमा साइरन राख्ने, कुनमा नराख्ने, कुनमा हुन्छन् कुनमा हुँदैन, तपाईँ हामीलाई थाहा नहुने अवस्था भइसकेको थियो। फोहोर उठाउने गाडीको पनि साइरन छ, अब विभिन्न सुरक्षा निकायको सवारी साधनहरूमा पनि छँदैछ, एम्बुलेन्स दमकलमा त हुने नै भए, ती बाहेक अरू सक्ने व्यक्तिहरूले पनि साइरन जडान गरेर हिँड्ने, त्यसको न कुनै मापदण्ड छ, कति डेसिबलमा बजाउने भन्ने कुरा अध्ययन पनि छैन, सर्वे पनि छैन, त्यसलाई नियन्त्रण गर्ने निकाय को हो भन्ने पनि स्पष्ट थिएन होइन। बिरामी लिएर जाँदाखेरि त ठिकै होला, बिरामी छोडेर आउँदाखेरि पनि साइरन बजाउँदै ध्वनि प्रदूषण गर्दै आउने एम्बुलेन्सहरू पनि थिए। आगो निभाउन जाँदाखेरि हतार छ ठिकै छ, निभाएर फर्किँदाखेरि पनि साइरन बजाउने प्रवृत्ति थियो। यो प्रवृत्तिलाई पनि हामीले रोक लगाउन सफल भएका थियौँ। सम्बन्धित सरकारवाला निकायहरूलाई कार्यालयमा बोलाएर किन त यस्तो भइराखेको छ, अनुगमन गर्ने निकाय को हो, के कारणले गर्दाखेरि यस्ता किसिमको विकृतिहरू छ भन्दाखेरि त्यसलाई पछि एउटा व्यवस्थापन गर्ने कामहरू पनि भएको थिए अनि एकरूपता गराउने कामहरू पनि भएको थिए। अर्को विद्युतका तारहरू अनि त्यसै गरी टेलिफोनका तारहरू असरल्ल थिए।
अहिले पनि हामी न्यु रोडतिर जाने अझै व्यवस्थित भइसकेका छैनन्। त्यतिखेर मलाई सम्झना छ, दुईजना तिनजना कार्यक्रममा ल्याउँदाखेरि उहाँले अर्कोलाई दोष दिने, जो त्यहाँ उपस्थिति छैन नि उहाँले अर्कोलाई दोष दिने, अर्कोले अर्कोलाई दोष दिने प्रवृत्ति भयो एकचोटि। अनि सबैजना सरकारवाला निकायहरू, मैले त्यतिखेर अझै पनि मलाई सम्झना छ, नेपाल विद्युत प्राधिकरणका, दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, केन्द्र, यो विभिन्न आइएसपिएन भन्दो रहेछ इन्डिया के अरे यो इन्टरनेट सर्भिस प्रोभाइडरहरू, केबल टेलिभिजन सञ्चालकहरू अनि सूचना तथा सञ्चार मन्त्रालयका प्रतिनिधिहरू सबैजनालाई राखेर ट्राफिक एफएमको रेकर्डिङ स्टुडियोमा राखेर उहाँहरूलाई सबैलाई यो प्रश्न गरिसकेपछि बल्ल उहाँहरू आफ्नो कमी कमजोरी सुधार गर्न, मबाट यो कमी कमजोरी भएको रहेछ भन्ने कुरामा अलिकति सहमति हुनुभयो र त्यसपछि अनावश्यक तारहरू हटाउने काम भयो। त्यसपछि कुन कम्पनीको तार हो त त्यो, उहाँले ट्यागिङ गर्ने कामहरू भयो। अनि लत्रेर सवारी दुर्घटना हुन सक्ने, मोटरसाइकल लड्न सक्ने, यात्रुहरूलाई घाइते हुन सक्ने अवस्थामा केही हदसम्म परिवर्तन आएको थियो। यसरी उहाँहरूसँगको यो कार्यक्रमले गर्दा धेरै परिवर्तनहरू, आभास गर्न सकिने धेरै परिवर्तनहरू चाहिँ मैले पाएको छु। त्यो सँगै उहाँहरूमा एक किसिमको जिम्मेवारीको पनि बोध भएको छ, होइन? त्यो किसिमको जिम्मेवारी बोध भएको अवस्थाहरू छ। अनि अर्को यहाँले सानो घटना देख्न सक्नुहुन्थ्यो, ठाउँ ठाउँमा पानीको पाइपहरू फुटेको हुन्थ्यो, अनि त्यो पानी खोल्नको लागि त्यो सडकमा 2 इन्ची 3 इन्ची पाइप माथि निकालेको हुन्थ्यो। त्यो कारणले गर्दाखेरि सवारी साधनको टायर काटिने प्रवृत्ति हुँदो रहेछ। त्यसलाई पनि हामीले व्यवस्थापन गरेका थियौँ। यो घटनालाई लिएर, यस्ता किसिमको समस्याहरूलाई लिएर हामीले राज्य व्यवस्था समितिदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्ममा पनि हामीले विभिन्न प्रस्तुतिकरणहरू दिने अवसर पनि पाएका थियौँ। र यो कारणले गर्दाखेरि, यो किसिमको हाम्रो पहलले गर्दाखेरि त्यस्ता किसिमका समस्याहरूलाई समाधान गर्ने प्रयासहरू भएका थिए र नीतिगत रूपमा परिवर्तन गर्नु पनि धेरै कुराहरू पनि परिवर्तन भएका थिए। र अर्को प्रवृत्तिको कुरा गरौँ न, हाम्रो 500 रुपियाँ जरिवाना, तत्कालीन समय त अझ 200 रुपियाँ जरिवाना थियो, चालकलाई 200 रुपियाँ भनेर त नगण्य जस्तो लाग्ने अवस्थाहरू थियो। अनि बिस्तारै त्यसलाई समय सापेक्ष हामीले परिवर्तन गर्न सफल भयौँ। यातायात व्यवस्था विभागले त्यसमा अलिकति हामीलाई सहयोग गरेकै हो। अहिले अलिकति के हदसम्म ट्राफिक नियम उल्लङ्घन गर्नेहरूको जरिवानाको रकम पनि बढेको छ। त्यसले गर्दा मान्छेमा एक किसिमको डरको सिर्जना हुँदै ट्राफिक नियम पालन गर्ने प्रवृत्तिमा पनि बढोत्तरी आएको छ। यसरी ती व्यक्तित्वहरूलाई कार्यक्रममा ल्याएर कार्यक्रम सञ्चालन गर्दाखेरि उहाँहरू त्यो नेतृत्वको तहमा आफूले परिवर्तन गराउन सक्ने अवस्थाका व्यक्तित्वहरू हुनुहुन्थ्यो। अनि त्यसको प्रभाव चाहिँ उहाँहरूको कार्यक्षमता र कार्य सम्पादनमा परेको कारणले गर्दाखेरि धेरै हदसम्म परिवर्तन आएको, परिवर्तन भएको र परिवर्तन भएको महसुस गर्न सक्ने अवस्थामा चाहिँ हामी थियौँ। हेमन्तजी,
एकदमै लामो कहानी विथ इक्जाम्पल पनि भन्नुभयो। अब र हजुरको लामो अनुभवले गर्दा जति कुरा गरे पनि कुरा गरिरहँ गरिरहँ जस्तो हुने, तर समय अभावको कारणले अब हामी कार्यक्रमको अन्तिमतर्फ आइपुगेका छौँ र आजदेखि त हाम्रो चाडपर्व पनि सुरु भयो तथा चाडपर्व लक्षित तथा ट्राफिक सुरक्षा सम्बन्धी हाम्रो यो प्रोग्राम हेर्ने साथी सर म्याडमहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने दिनुहोला।
हजुर, यतिखेर मलाई सुन्दै अनि हेर्दै गर्नुभएका सम्पूर्ण महानुभावहरूमा नेपालीहरूको महान चाड नजिकिँदैछ। तपाईँ हाम्रो घर दैलोमा प्रवेश गरिसकेको अवस्थाहरू छ। तपाईँ हामी पनि विगत वर्षहरूमा यो कोभिडको कारणले गर्दाखेरि हामी आफन्तजनहरूसँग केही टाढा भएका थियौँ, बाध्यतावश हामी खुम्चिएर बस्नुपर्ने अवस्थाहरू थियो। अहिले केही सहज भएका छन्, यद्यपि त्यसको जोखिम त छँदैछ र पनि हामी चाडपर्व मनाउनको लागि विभिन्न स्थानहरूमा पुग्ने तर्खर गर्दैछौँ। कतिपय मित्रहरू पुगिसक्नु पनि भएको होला, होइन, कतिपय यात्राहरूले आफ्नो गन्तव्य तय गरिसक्नु भएको होला। यो बिचमा म उहाँहरूलाई विशेष के अनुरोध गर्न चाहन्छु भने अझ बढी सजग अनि सचेत हुन आवश्यक छ। सचेत हुनको लागि आग्रह गर्छु। एकैछिनको हतार ट्राफिक नियम उल्लङ्घन गर्ने प्रवृत्ति अथवा ट्राफिक नियम व्यवस्था गर्दाखेरि तपाईँ हाम्रो यात्रा असुरक्षित हुन सक्छ। तपाईँ हामी आफन्तसँग होइन अस्पतालको यात्रा तय गर्नु अवस्थामा पुग्न सक्छौँ। अर्थात् भनौँ तपाईँ हामी आफ्नो गन्तव्यमा होइन अस्पताल पुग्न सक्ने अवस्था पनि सिर्जना हुन सक्छ। तसर्थ एकैछिनको हतारलाई बरु घरबाट निस्किनको लागि हतार गर्नुहोस्। सडकमा पुगिसकेपछि हतार गर्दा यसले दुर्घटना निम्त्याउन सक्छ। यो कुरालाई विचार गर्नुहोस्, यो कुरालाई मनन गर्नुहोस्। त्यसले गर्दा हामी अलिकति दुर्घटनालाई कमी गराउन सक्छौँ, होइन। सडकमा निस्किसकेपछि जान्नुपर्ने नियमका कुराहरू, ट्राफिक नियमका कुराहरू, ट्राफिक सङ्केतका कुराहरू, ट्राफिक इसाराका कुराहरू बुझौँ, बुझेका कुराहरू व्यवहारमा पनि परिवर्तन गरौँ, व्यवहारमा पनि लागू गऱ्यौँ।
गऱ्यौँ भने हामी हाम्रो यात्रालाई अझै सहज अनि सुरक्षित बनाउन सक्छौँ। अत सडकलाई सुरक्षित बनाउनका लागि तथा सडक प्रयोगकर्ताहरूले निर्धक्कसँग सडक सवारीको उपभोग गर्न सक्ने अवस्था सिर्जना गर्न तपाईँ हामी अझै जिम्मेवार भएर अगाडि बढौँ। यही कुरा यहाँहरूलाई निवेदन गर्दै, समय अभाव भन्नुभयो, अब यति नै, यही कुरा यही निवेदन गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद भूषण सर, आएर हाम्रो कार्यक्रममा आएर सडक सुरक्षा, ट्राफिक व्यवस्थापन सम्बन्धी जानकारी दिनुभएन, यहाँलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहेँ।
धन्यवाद।